म आज जाँदैछु ब्याङ्कक र चाङमाई रेलवे स्टेसनमा साइकलको लागि चाहिँ 80 भाट। मैले यो टिकट काटेको छु, लगभग 100 वर्ष पुरानो भइसक्यो। 5 बजे म यसरी खोल्ने यताउति प्याक गर्न आएको म। हेरौँ घर 16.19 केजी रहेछ। समुद्रको देश घुम्न चाहिँ लास्टै झ्याउ लागिसक्यो मलाई। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 30 जुलाईको दिन म छु चाङमाईमा छु, चाङमाई प्रोभिन्समा। And welcome back to my channel. आज चाहिँ मैले होस्टेलबाट चेकआउट गरिसकेँ। म करिब 7 दिन नै बसेँ होला चाङमाईमा। त्यसपछि म आज जाँदैछु ब्याङ्कक र ब्याङ्कक चाहिँ म ट्रेनमा जाँदैछु। ट्रेनको टिकट काटेको छु। मेरो डिपार्चर टाइम छ 3 बजेर 45 मिनट होला सायद। अनि भोलि बिहान मात्रै पुग्छ। लगभग 600, त्यही लगभग 700 किलोमिटर छ भनौँ न। अनि यो अगाडिको देख्न सक्नुहुन्छ, यो जुन फा गेट छ, यहाँबाट चाहिँ म राइड स्टार्ट गर्दैछु र भोलि बिहान चाहिँ म 5 बजे पुग्छु भनेर देखाएको छ टाइममा चाहिँ, अराइभल टाइम। त्यसपछि यहाँ बसेर चाहिँ एकदमै मजा आयो। यो साइकल पनि हाल्न मिल्दो रहेछ ट्रेनमा चाहिँ। सो अब त्यही बाटो आएको हो। थाइल्यान्डको ट्रिप पनि सकिसकेको छ। पहिलाको एपिसोड नै साइकलिङको लास्ट एपिसोड थियो। अब म थाइल्यान्डमा साइकलिङ गर्ने छैन। र यहाँबाट म निस्किँदैछु चाङमाई रेलवे स्टेसनको लागि। यहाँबाट लगभग कति 3-4 किलोमिटर होला। र मैले पे गरेको छु, थर्ड क्लास छ यो चाहिँ। अनि त्यसपछि बक्स चाहिँ, अनि त्यसमा एउटा फ्यान पनि हुने रहेछ। सबै कुराहरू म देखाउँछु। अनि टिकट प्राइस चाहिँ जम्मा मलाई 270 भाट पर्यो। एकदमै सस्तो खालको रोजेको मैले बजेट अनुसार। सो यहाँबाट राइड स्टार्ट गरौँ। र म आइपुगेँ यहाँ चाङमाई रेलवे स्टेसनमा आइपुगेको छु, जुन अगाडि 7-Eleven पनि देख्न सकिन्छ भने यहाँनिर ट्याक्सीको सर्भिसहरू पनि थुप्रै छ। यो रातो रातो ट्याक्सी भनेको चाहिँ यहाँको लोकल ट्याक्सी भयो, जुन अटो पनि देख्न सकिन्छ। चाङमाई रेलवे स्टेसन धेरै ठुलो छैन, एकदमै सानो छ। र यहाँको चाहिँ यो डिपार्चर टाइमहरू यहाँबाट देख्न सक्नुहुन्छ। स्टेट रेलवे अफ थाइल्यान्ड जुन यो छ, यो चाहिँ सेन्ट्रल टर्मिनल भयो यो थाइल्यान्डको ब्याङ्ककमा रहेको। त्यसपछि म जाँदैछु कुनबाट भन्दाखेरि 15:30 यो एक्सप्रेसबाट जाँदैछु। अनि त्यसपछि 15:30मा चाहिँ यहाँबाट डिपार्चर हुन्छ, 5:10मा अराइभल। यसको टिकट थर्ड क्लासको चाहिँ 270 रुपियाँ रहेछ, फर्स्टको सेकेन्डको 200 के अरे 428 रुपियाँ। अनि त्यसपछि यहाँबाट यताउति छ, यहाँबाट नाखन साउन पनि यताउति जान मिल्छ, सबै ठाउँमा जान मिल्छ। पहिला चाहिँ यहाँबाट धेरै डिपार्चर हुँदैन थियो, पछि चाहिँ 1900 कतिमा हो यहाँबाट चाहिँ अनिखेर डिपार्चर बनाएको ब्याङ्ककसम्मको लागि चाहिँ। पहिला त यो फोनसुन हो कि के भन्ने ठाउँसम्म मात्रै हुन्थ्यो कि यहाँबाट डिपार्चर, पछि चाहिँ ब्याङ्ककसम्म बनाएको हुन्। देख्न सक्नुहुन्छ साइकल पनि मान्छेले ल्याइरहेको छन् मजाले, साइकल पनि लान सकिन्छ। तर यहाँनिर चाहिँ ट्रेन अनुसार हुन्छ कि कुन ट्रेनमा चाहिँ साइकल अलाउ छ कुनमा छैन, त्यो चाहिँ यहाँको वेबसाइटमा नै हेर्न सकिन्छ। तर ट्रेन अनुसार छ लाने कि नलाने भन्ने पनि। अब मेरो ट्रेनमा चाहिँ लान्छन् कि लाँदैनन् मलाई थाहा छैन। त्यो टिकट काट्ने बेलामा चाहिँ लान्छ भनेर चाहिँ भनेको थियो, अब यहाँनिर चाहिँ स्योर छैन। सानो खालको छ तर चिटिक्क परेको छ, देख्न सक्नुहुन्छ, एकदमै सफा छ। र यहाँनिर बस्ने ठाउँहरू पनि छ भने चार्ज गर्नेदेखि लिएर यताउति सबै छ। यहाँ चाहिँ बाइकहरू यताउति पनि ओसार पसार गर्न मिल्छ। बाइकको लागि चाहिँ 1000देखि 3000 भाटसम्म लाग्दो रहेछ, ब्याङ्ककदेखि यहाँसम्म, यहाँदेखि ब्याङ्ककसम्म। र साइकलको लागि चाहिँ 80 भाट भन्नुभएको छ, 80 भाट चाहिँ। तर अब त्यहाँ मेरो सामानहरू छ, यताउति छ, हेरौँ के गर्छन्, कति भाट लिने हो। 80 लिए त सस्तै पर्थ्यो। यहाँनिर चाहिँ छ, यहाँको नक्सा छ, एकदमै राम्रोसँग बनाइएको रहेछ। यो चाहिँ चाङमाई होला, चाङमाईबाट यो अगाडिको चाहिँ चाङमाई रेलवे स्टेसन भयो। यस्तो छ ल, त्यो चाहिँ एकदमै सफा छ, सानो भए पनि एकदमै सफा छ, क्लिन छ, देख्न सकिन्छ। पुरै सेवा सुविधा पनि छ।
प्लेटफर्म नम्बर 4 मा चाहिँ रहेछ मेरो टिकट ट्रेन जाने। अनि त्यसपछि मैले यो टिकट काटेको छु बाइसाइकलको लागि, जुन यो स्टिकर राख्नु पर्दो रहेछ यो बाइसाइकलमा। अनि त्यसपछि 90 भाट पऱ्यो यहाँदेखि ब्याङ्ककसम्मको। टिकटको 270 पऱ्यो भने यो साइकलको चाहिँ 90। पहिला चाहिँ 80 भन्नुभएको थियो, तर अहिले चाहिँ 90 रुपियाँ, 90 बाट रहेछ। यस्तो छ। र टिकट काटेँ। यहाँनिर चाहिँ पार्सल अफिस छ यहाँ अगाडि। यहाँ आएर तपाईँहरूले पनि जे जे सामान छ त्यो त्यो लान सक्नुहुन्छ। अब बाइक, साइकल यताउति अलि हेभी हेभी सामानहरू चाहिँ यहाँबाट टिकट काटेर लान सक्नुहुन्छ। ल आरामले बसौँ। लगभग मसँग अझै 2-3 घन्टा, 2 घन्टा जति टाइम छ, मजाले यहाँनिर बस्ने छ। एसी चाहिँ छैन, फ्यानको चाहिँ व्यवस्था छ। जुन देख्न सक्नुहुन्छ ठुल्ठुलो फ्यानहरू छ यहाँ, कति ठुलो फ्यान हो। साइकल राखिसकेँ, धन्न साइकल चाहिँ राख्न पाइयो। एकदमै सेफ हुँदो रहेछ साइकल राख्ने ठाउँ चाहिँ। यो रेलवे चाहिँ 1922 मा खोलेको हो कि, लगभग 100 वर्ष पुरानो भइसक्यो, 100 वर्षभन्दा पनि बढी नै भइसक्यो। अनि त्यसपछि यसको पुनर्निर्माण भएको थियो 1945 मा। अनि त्यसपछि यहाँबाट दिनमा चाहिँ 10वटासम्म ट्रेन जान्छ भने यो नयाँ इयर हुन्छ यिनीहरूको, सोक्रान कि के हुन्छ, नयाँ इयरमा चाहिँ 4वटासम्म ट्रेन एक्सटेन्ड गर्छन्। जस दिनमा 10वटा ट्रेन चाहिँ जान्छ यहाँबाट। र यहाँ यो अर्को पनि जाँदैछ, यो जाँदैछ। मेरो चाहिँ सुपर के अरे सुपर एक्सप्रेस ए 55 एक्सप्रेस ट्रेन छ, जुन थर्ड क्लास छ। अनि सिट नम्बर चाहिँ 49 छ। यही नै हो यो ट्रेन चाहिँ। यो चाहिँ कार 11 हो, कार 11 को 49। विन्डो साइड रहेछ। यो भयो सिट चाहिँ मेरो, र विन्डो साइड यहाँ भयो। यस्तो छ। लगभग 2-3 घन्टासम्म चाहिँ, 2-3 घन्टा होइन, 7 बजीसम्म त उज्यालै हुन्छ होला। पुरै सिनहरू हेर्न पाइन्छ। अनि झ्याल खोल्न चाहिँ पाइँदो रहेछ। फ्यान भइहाल्यो त्यहाँ अगाडि। त्यसपछि हेरौँ, एकदमै एक्साइटेड। रेलवे चाहिँ एकदमै सफा छ कि देख्न सकिन्छ। यो ट्रेन पनि एकदमै सफा छ। जुन यो प्लेटफर्म हुन्छ नि, यो पनि एकदमै सफा के। अनि कन्फ्युज पनि नहुने, डर पनि नलाग्ने ट्रेन छुट्छ कि भनेर, किनभने सबै गाइडेन्सहरू दिएको छ क्या, बोर्डहरू राखिएको छ ठाउँ ठाउँमा। दामी। मैले चाहिँ खानालाई भनेर एउटा पाउरोटी किनेको छु 7-Eleven मा। त्यसपछि मेरो ब्याग, चार्जर यताउति सबै उतै छ। मैले यो साइड ब्याग मात्र बोकेको छु, बाँकी सामानहरू सबै उतै छ। हराउँदैन होला, हेरौँ। भोलि बिहान 5:30 बजे पुगिन्छ वहाँनिर। म चाहिँ यहाँनिर पानी लिन आएको, अनि मेरो बाइसाइकल चाहिँ यहाँनिर यसरी राखिएको छ, देख्न सकिन्छ। र यहाँ सामानहरू राखिएको छ यसरी राम्रोसँग। अनि मेरो बाइसाइकल यहाँनिर भयो।
5:15 भएको छ बिहानको। 16 किलोमिटर म अगाडि आएको छु, फेरि 16 किलोमिटर चाहिँ मलाई फर्किनु पर्ने छ दोङ मुआङ साइडतर्फ। यहाँ यस्तो छ, एकदमै ठुलो छ टर्मिनल। अनि म यहाँबाट जानुपर्ने लिफ्टबाट। यस्तो छ बाइक जो सकुशल आएको छ। अहिले 5:30 बजी म यसरी दोङमुआङ जाँदैछु। फिक्स गरेको थिएँ अब साइकल चलाउनु पर्दैन थाइल्यान्डमा भनेर, तर फेरि त्यहाँ दोङमुआङमा चाहिँ साइकल निकाल्न नमिल्ने रहेछ। अनि त्यो त अस्ति नै भन्नुभएको थियो दोङमुआङमा साइकल निकाल्न मिल्दैन भनेर, त्यही भएर पनि ब्याङ्ककमै निकाल्नु पर्ने भयो। यहाँबाट 15 किलोमिटर बाँकी छ। अब जाउँ बिस्तारै। होटेलमा चेक इन गर्नको लागि पनि 12 बज्नै पर्छ क्यारे, त्यही भएर बिस्तारै गए पनि केही हुँदैन। मैले चाहिँ दोङमुआङको एयरपोर्ट साइडमा एउटा होटेल बुक गरेको छु 2 दिनको लागि, त्यहाँ बसेर अनि त्यसपछि यो साइकल फिट गर्नुपर्ने छ। यो म स्लिप ओल भन्ने होस्टेलमा आइसकेको छु। त्यसपछि एयरपोर्ट चाहिँ एकदमै नजिकै छ। अनि त्यसपछि जुन मलाई लबीमा चाहिँ बस्न दिनुभएको छ, मेरो चेक इन त 12 बजेपछि मात्रै छ, तर म 6 बजे नै आइपुगेँ। अनि यहाँनिर यस्तो देख्न सकिन्छ, बुकहरू छ, एकदमै राम्रो छ। र मलाई बस्न दिनुभएको रुम चाहिँ यो हो, जुनमा एसी पनि छ, आरामले बस्न सकिन्छ मजाले। यो चाहिँ लबी भयो। अनि यहाँनिर चाहिँ चेकआउट के अरे चेक इन नभएसम्म मजाले बस्न मिल्दो रहेछ। त्यसपछि नुहाउन चाहिँ नमिल्ने रहेछ, अनि टोइलेट युज गर्नु चाहिँ मिल्छ अरे। फेरि झन् नुहाउनुलाई भनेर कपडा मैले रेडी गरेको थिएँ, नुहाउनु चाहिँ नमिल्ने रहेछ, तर ठिकै छ, जस आरामले बसौँ। अनि त्यसपछि चेक इन गरौँ अथवा 10-11 बजीतिर साइकल कहाँनिर खोलेर प्याक गर्नु मिल्छ त्यहाँनिर गएर एकचोटि बुझ्नु पऱ्यो, किनभने आजै साइकल खोलियो भने चाहिँ सजिलो हुन्छ। साइकल खोलेर आजै प्याक गऱ्यो भने त पर्सि मलाई जानलाई सजिलो हुन्छ, त्यही भएर। अनि जुन म आज ट्रेन चढेको थियो त्यो ट्रेन पनि ओहो थर्ड क्लास भए तापनि कति राम्रो के, कति सफा के। मैले बाथरुम चाहिँ देखाउन पाइनँ, बाथरुम पनि यस्तो सफा थियो नि। ट्रेनको टोइलेट ट्रेनको बाथरुम त्यत्रो सफा हुन्छ भने चाहिँ मलाई थाहा पनि थिएन कि। इन्डियामा चढ्दाखेरि त ओहो वाक्क भएको थिएँ यहाँ, तर यहाँनिर चाहिँ बेस्ट बेस्ट एकदमै। कस्तो त्यो मान्छेको अब संस्कारमा नै भर पर्ने कुरा हो, तर यहाँ चाहिँ एभ्रिथिङ के सबै कुराहरू सफा के, हरेक चिजहरू, चाहे बस होस् ट्रेन होस् हरेक चिज के, चाहे होस्टेल नै होस् सबै सफा। 12 बजिसकेको छ र मैले ठ्याक्क बल्ल चेक इन गरेँ र रुम यस्तो छ, बेडरुम। यो चाहिँ होस्टेलको बेडभन्दा अलिकति ठुलो लाग्यो मलाई चाहिँ। सामानहरू राख्नको लागि यहाँ उयो पनि छ, त्यसपछि चार्जर त्यहाँ भयो, लाइट त्यहाँ छ। यहाँनिर चाहिँ एसी पनि छ। त्यो अस्ति म बसेको 100 रुपियाँमा बसेको चाहिँ एसी थिएन, 100 बाटमा बसेको चाहिँ यहाँ चाहिँ एसी छ। र म यहाँ चाहिँ 2 दिनको लागि बस्छु होला, अनि त्यसपछि म यहाँबाट निस्किन्छु। रेस्ट गरौँ, रातभरि ट्रेनमा आएको सुत्नै पाएको छैन। कति 10-11 किलोमिटर चलाएँ होला उठेर, टाढै रहेछ होस्टेलबाट। यो एउटा बाइक पसल रहेछ जुन एम बाइक छ। अनि यहाँनिर चाहिँ बाइक खोल्ने यताउति प्याक गर्न आएको म, हेरौँ गर्नुहुन्छ कि हुँदैन। 11 किलोमिटर टाढा, नजिक त उयो नै छैन कि, बाइक पसलहरू नै छैन नजिक त। सो बक्सहरू त देखिरहेको छु, यत्रो ठुल्ठुलो बक्सले त के गर्नु, सानो बक्स भए हुन्थ्यो। हेरौँ। यहाँनिर चाहिँ म यो बाइक फिट गर्न आइसकेको छु। बक्समा हाल्दै हुनुहुन्छ, कति 300 रुपियाँ रहेछ टोटल भन्नुभएको। त्यसपछि बक्स चाहिँ मलाई अलिक ठुलो लाग्यो कि, जुन यो बक्स देख्न सक्नुहुन्छ यो ट्रेकको एकदमै ठुलो लागिरहेछ, तर पनि केही छैन। अनि सानो चाहिँ यो छ होइन, अनि यो यसमा चाहिँ हालिदिनु भनेको। अनि यसमा फेरि टायर चाहिँ अट्दैन अरे, टायर चाहिँ अलिकति तिम्रो ठुलै छ भन्नुहुन्छ, त्यही भएर। यसको किलो पनि कति हुन्छ, टोटल चाहिँ 300 cm छ साइज चाहिँ, सबै गरेर 300 चाहिँ उयो छ, अलाउ छ। अनि हेरौँ अब यो त धेरै छैन होला, 300 भन्दा त कम नै होला यो। टोटल चाहिँ 220 त्यस्तै 7 cm रहेछ। अनि त्यसपछि यो चाहिँ अब मैले यहाँबाट चाहिँ यो यत्रो ठुलो बक्स हुन्छ, त्यसपछि मैले यहाँबाट होस्टेलमा लानलाई कति भाडा तिर्नुपर्छ होला, ग्र्याब गरेको कति तिर्नुपर्छ होला, 400-500 तिर्नुपर्छ होला। यहाँनिर 300 तिर्नु पऱ्यो। खर्च चाहिँ त्यो छ, तर एकदमै एक्साइटेड छु म नयाँ कन्ट्रीको लागि करिब 2-3 महिनापछि। वेट, यसको चाहिँ एकचोटि वेट नाप्नु पऱ्यो कति रहेछ। यो त एकदमै ठुलो जस्तो छ, मैले उचाल्नु पनि सक्दिनँ, यो त कति भारी हो। टोटल चाहिँ यसको 16.919 केजी रहेछ। सो एकदमै ठिक हुने भयो, धेरै 20 केजीभन्दा उता चाहिँ गएन, जस टुक्क भयो। ल ग्र्याब गरेँ यहाँबाट कति 260 रुपियाँ, 260 बाट रहेछ यहाँबाट। 11 किलोमिटर टाढा छ, नजिक भए भए सजिलो पर्थ्यो। अब नजिक यो नै छैन रहेछ, बाइक सप नै छैन रहेछ। 260 बाट, यहाँनिर 300 भनेको 400 लिनुभयो, अरू ठाउँमा चाहिँ 300 लिइरहेको थियो फेरि। अनि त्यो भयो, यताउति गर्दाखेरि चाहिँ 1000 बाट सकिने रहेछ। 1000 बाट भनेको एउटा यहाँ तिन त्यस्तै सकिने रहेछ। यो समुद्रको देश घुम्न चाहिँ लास्टै झ्याउ लागिसक्यो मलाई, सुरु अहिलेबाट झ्याउ लागिसक्यो। यो नै मेरो लास्ट हुन्छ जस्तो छ। म जापान पछि चाहिँ अर्को देश, जापान, कोरिया, त्यसपछि अनि चाइना, चाइनापछि चाहिँ म सायद कुनै पनि देश चाहिँ म यो यसरी ट्राभल गर्दिनँ होला। सकेसम्म बाई ल्यान्ड नै गर्छु होला। यो एकदमै एक्सपेन्सिभ पनि अनि झ्याउ पनि के, धेरै नै झ्याउ। अब यो मैले एयरपोर्टमा लानुपर्छ, एक्लै एयरपोर्टमा लानुपर्छ, अनि त्यसपछि यसको नि चेकिङ गराउनु पऱ्यो, अनि के छ फेरि उता पुगिसकेपछि फेरि त्यहाँबाट पनि साइकल पसल लिएर जानु पऱ्यो मर्मत गर्नलाई, फिट गर्नलाई, यताउति गर्नलाई। एकदमै झ्याउ छ जे होस्। नेक्स्ट टाइमदेखि चाहिँ म यसरी घुम्दिनँ, बाई ल्यान्ड नै बाई ल्यान्ड घुम्छु सकेसम्म। हुनसक्छ चाइना, मङ्गोलिया, किर्गिस्तान, उज्बेकिस्तान यताउति हुनसक्छ, तर म यसरी चाहिँ never. Okay, thank you, thank you, thank you, thank you.
One person.
Yeah, one person. Yeah.
Up to you, no need.
Oh, no need.
No need, no need.
Okay. You speak English?
Ah, yes, yes.
Where are you from?
It's at Bangkok.
Oh, Bangkok.
Yes.
Oh, okay.
Bicycle.
Yeah, bicycle.
How much?
I didn't buy. Just pack this bicycle. I didn't buy here. Just open and pack here.
Oh. Come back your country.
No, no, no. This I bought in Don Mueang Decathlon and went to Chiang Mai. Right, Chiang Mai, and came back Chiang Mai yesterday from Chiang Mai.
Oh.
र म यहाँ होस्टेलमा आइसकेको छु। त्यसपछि साइकल पनि राखिसकेँ मैले त्यहाँनिर अगाडि त्यो तलपट्टि स्टोर गरेर राखिरहेको छु। अनि यहाँनिर चाहिँ आजको बेलुकाको खाना लिएर आएको छु मैले 7-Elevenबाट। खाना चाहिँ पाकिसकेको छ, जुन मासु र भात छ, जुन खासै टेस्टी चाहिँ हुँदैन तर पनि खानै पर्ने हुन्छ। यस्तो छ, ओहो ताजा ताजा छ त। त्यसपछि यहाँनिर चाहिँ मैले एउटा दुईवटा चिकन लिएर आएको छु, त्यो लेग पिस दुईवटा लिएर आएको छु। त्यसपछि पानी रेडी छ, सो खाउँ।
त्यसपछि आजको भिडियो म यहीँनिर एन्ड गर्दैछु। त्यसपछि सायद थाइल्यान्ड हामीले नदेख्न पनि सक्छौँ। अब थाइल्यान्ड देख्यौँ भने एक दुई वर्षपछि नै देख्छौँ होला। थाइल्यान्डमा बार बार आइरहनेछु। जस म नमरेसम्म जीवनमा एक वर्षमा एकचोटि चाहिँ थाइल्यान्ड आउने कोसिस गर्नेछु अब लाइफमा, किनभने आइसकेपछि चाहिँ फेरि यहाँ पुरै उयो भइसक्यो क्या, यहाँ लिभिङको लागि चाहिँ एकदम राम्रो छ थाइल्यान्ड चाहिँ। सो एक वर्षमा एकचोटि चाहिँ यसो घुम्नलाई भए पनि, यसो एक महिना यताउति बस्नको लागि भए पनि आउन चाहिँ मन छ जे होस्। अब पछि यदि सबै थोक राम्रो भयो भने हेरौँ के हुन्छ। अहिलेलाई चाहिँ ब्रेक, अहिलेलाई चाहिँ बेलुकाको खाना खाउँ, अनि त्यसपछि सुतौँ र यो भिडियो यहीँनिर एन्ड गरौँ।